नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। पूर्व प्रधानमन्त्री एवं एमाले वरिष्ठ नेता झलनाथ खनालले तीन तहको निर्वाचनपछि मात्र संविधान संशोधन हुने अडान दोहोर्याउनु भएको छ। म्याग्दीमा आज आयोजित 39औं पुष्पलाल स्मृति कार्यक्रममा नेता खनालले तीन तहको निर्वाचनपछि बन्ने संघीय संसदबाट मात्रै आवश्यक परे संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। संशोधन मात्र नभई संविधानलाई परिष्कृत र परिमार्जन गरेर अगाडि बढाउनुपर्ने खनालको भनाइ छ। नेता खनालले भन्नुभयो, स्थानीय प्रदेश र संघ तीन तहको निर्वाचन सम्पन्न गरौं अनि बस्ने संघीय सभाको बैठकबाट जे जे संशोधन गर्ने हो गरौंला। स्थानीय तहको निर्वाचनले एमालेलाई पहिलो पार्टी बन्ने अवसर दिएको बताउँदै खनालले प्रदेश र संघीय सभाको निर्वाचनमा लाग्न कार्यकर्तालाई निर्देशन दिनुभयो। काभ्रेको बनेपामा एकै परिवारका चारजना मृत फेला परेपछि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले घटनाको अनुसन्धान सुरु गरेको छ। डीएसपी अरुण पौडेलको नेतृत्वमा चिकित्सक सहितको टोलीले घटनास्थल पुगेर अनुसन्धान थालेको हो। चारैजनाको शव पोस्टमार्टमका लागि काठमाडौँको त्रिवी शिक्षण अस्पताल ल्याउने तयारी भए पनि आक्रोशित आफन्तले घटना शंकास्पद भएको भन्दै शव उठाउन दिएका छैनन्। भीड नियन्त्रण गर्न प्रहरीले बल प्रयोग गरेको छ। बनेपाको पुरानो बस पार्क स्थित गौतम भोजनालयमा हिजो एकै परिवारका चारजना मृत फेला परेका थिए। दुवैतर्फको ढोका भित्रैबाट बन्द गरिएको अवस्थामा सटर फोडेर भित्रै पस्दा चारैजना मृत फेला परेको जिल्ला प्रहरी प्रमुख एसपी सहकुल बहादुर थापाले बताउनुभयो। सटर बन्द भए पनि सिसा फुटेको देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलबाट प्रहरीले विषादीको बोतल फेला पारेको छ। बनेपा 2 टुकुचा नालाका स्थानीयवासी दाहाल परिवारले 8-9 वर्षदेखि गौतम भोजनालय सञ्चालन गर्दै आएका थिए। भोजपुरको अरुण गाउँपालिका 3 प्याउलीमा 3 बालबालिकाको मृत्यु भएको घटनालाई लिएर आज स्थानीयले यातायात बन्द गराएका छन्। बालबालिकाको रहस्यमय तरिकाले मृत्यु भएको एक महिना बित्न लाग्दा पनि प्रशासनले अनुसन्धानमा चासो नदेखाएको भन्दै आफन्त र स्थानीयवासीले प्याउली बजार क्षेत्रमा 6 घण्टा चक्काजाम गरेका हुन्। स्थानीय राजकुमार खत्रीको संयोजकत्वमा बनेको 20 सदस्यीय संघर्ष समितिले बिहान 8 बजेदेखि दिउँसो 2 बजेसम्म लेगुवा भोजपुर नारदमुनि थुलुङ मार्गको प्याउली सडक खण्ड चक्काजाम गरेको हो। उनीहरूले अरुण गाउँपालिकावासीलाई सुरक्षाको ग्यारेन्टी दिनुपर्ने, तत्काल विस्थापित हुनबाट रोक्नुपर्ने, हत्यारा चाँडो पत्ता लगाउनुपर्ने लगायत माग राख्दै प्रहरी प्रशासनको लापरवाहीप्रति आक्रोश व्यक्त गरेका छन्। गत असार दोस्रो साता 14 वर्षीय रञ्जीव सापकोटा, 13 वर्षीय सुषमा फुयाल र 8 वर्षीय प्रदीप फुयालको शंकास्पद मृत्यु भएको थियो। आफूहरूलाई सान्त्वना मिल्ने गरी रहस्य खुलाउन नसकेको भन्दै पीडित परिवारले चाँडो र प्रभावकारी अनुसन्धान हुनुपर्ने माग राख्दै आएका छन्। जिल्ला प्रहरी कार्यालय भोजपुरका डीएसपी अर्जुन कुमार आचार्यले भने घटनाको अनुसन्धान भइरहेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। भूकम्प गएको 27 महिना हुन लाग्दा समेत सिन्धुपाल्चोकमा विद्यालय पुनर्निर्माणले गति लिन सकेको छैन। समयमै विद्यालय पुनर्निर्माण नहुँदा चौतारा साँगा चोकगढी नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, भोटेकोशी गाउँपालिका लगायतका स्थानका विद्यार्थीहरू अझै पनि अस्थायी टहरा र पालमा बस्न बाध्य भएका छन्। भूकम्पले क्षतिग्रस्त कुल 530वटा मध्ये अहिलेसम्म जम्मा 76वटा विद्यालयको मात्रै पुनर्निर्माण सकिएको छ। भूकम्पले क्षतिग्रस्त 411वटा विद्यालयका लागि गत वर्ष 29,78,64,000 रुपियाँ बजेट निकासा भए पनि त्यसमध्ये 1.5 करोड फ्रिज भएको जिल्ला शिक्षा कार्यालयका अधिकृत अशोक पराजुलीले जानकारी दिनुभयो। विद्यालय मर्मतको बजेट ढिला आएकोले सो रकम समयमै सदुपयोग गर्न नसकिएको अधिकृत पराजुलीको भनाइ छ। विभिन्न गैर सरकारी संस्थाहरूको सहयोगमा सिन्धुपाल्चोकमा अहिले 356वटा विद्यालयहरू निर्माणको प्रक्रियामा रहेको कार्यान्वयन इकाइ प्रमुख कृष्ण सुवेदीले जानकारी दिनुभयो। भक्तपुरको मध्यपुर थिमी 3 कौशलटारमा मिनी ट्रकसँग ठोक्किँदा मोटरसाइकलमा सवार काठमाडौँ किर्तिपुरकी 18 वर्षीय अस्मी सुनारको मृत्यु भएको छ। काठमाडौँबाट भक्तपुर जाँदै गरेको बा 2 क 1213 नम्बरको मिनी ट्रक र सोही दिशामा रहेको बा 77 प 4220 नम्बरको मोटरसाइकल आपसमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते सुनारको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा घाइते मोटरसाइकल चालक 22 वर्षीय हरि गहतराजको स्थानीय नागरिक सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। तनहुँको बन्दीपुरमा ट्रकको ठक्करबाट पैदल यात्री स्थानीय 66 वर्षीय बाबुराम नेपालीको मृत्यु भएको छ। बन्दीपुर 2 मोहरियामा ग 1 ख 5788 नम्बरको ट्रकको ठक्करबाट गम्भीर घाइते नेपालीको उपचारको क्रममा बन्दीपुर अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ।
हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।